सभाध्यक्षको भूमिकामा रहनुभएका श्री टिकाराम पन्थी ज्यूलाई सभाध्यक्षको सम्मान गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कार्यक्रमको प्रशिक्षक तथा प्रमुख अतिथिको रूपमा यसै जिल्लाका प्रहरी निरीक्षक रामकुमार केसी ज्यूलाई पनि सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
Scout, punch, clap.
त्यसै गरी हाम्रो प्रहरी कार्यालयबाट हामीलाई सहयोग गरी त्यसै गरी रेसुङ्गा स्काउट ट्रुपको प्रतिनिधि गर्दै आउनुभएका श्री विष्णु वर्मा ज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु सम्मान गर्नको लागि।
Scout, scout, clap.
त्यसै गरी
हात स्काउटको सम्मान, स्काउट ग्रुपको सम्मानमा सलामी अर्पण गर्दा सलामी हात।
त्यसै गरी।
ताली भन्थ्यौँ, अब क्ल्याप भन्ने ठिकै छ। स्काउट ताली भन्थ्यौँ। 1 2 3 1 2 3 1 2 3 हो। पञ्च क्ल्यापलाई चाहिँ पञ्चा ताली भन्ने, के भन्थ्यौँ? पञ्चा। पाँचचोटि लाग्थ्यो र हामी पञ्चा ताली भन्थ्यौँ। 1 2 1 2 3 1 2 1 2 3, ठिक हो। आज हामी सप्त ताली सिक्ने, ठिकै छ? छैन? र म जे गर्छु त्यही गर्ने है त। 1 2 1 2 1 2 3 1 2 1 2 1 2 3 1 2 1 2 1 2 3 1 2 1 2 1 2 3 1 2 1 2 1 2 3। Scout clap, punch clap र सप्त क्ल्याप, सातचोटि हिँड्न र सप्त ताली, ठिक छ? पार्ने, लेफ्टमा पार्ने, आफू उसको दाहिने हुने। भनेपछि म यहाँ कुद्दैछु भने म उसको दाहिने पार्ने कुद्नु पऱ्यो कि ओभरटेक कसरी गर्नु पऱ्यो। ल सुन्नु सब कुरो। सडकबाट मेन सडकमा, शाखा सडकबाट मेन सडकमा प्रवेश गर्दा के गर्नु पऱ्यो? स्टप, लुक एन्ड गो गर्नु पऱ्यो है। रोक, हेर, जाऊ। साइडमा बजाउँदै आएको गाडीहरू हुन्छ नि, एम्बुलेन्स, दमकल, प्रहरीले के गर्ने? प्रायोरिटीमा राख्ने। उनीहरूलाई के गर्ने? प्रायोरिटीमा राख्ने भनेको साइड दिने, बाटो छोडिदिने। किनभने त्यस्ता गाडी के हुन्? इमर्जेन्सी भेहिकलहरू हुन्। ती गाडीले के गर्छ? मान्छेको बचाउमा जान्छ। दमकल जान्छ हावापानी बोक्न, एम्बुलेन्स जान्छ बिरामी बोक्न र हस्पिटल पुर्याउन, होइन? पुलिस जान्छ कुनै काममा रेस्क्यु गर्नलाई या विपदको काममा जान्छ, डिजास्टर रेस्पोन्सको लागि गएको हुन्छ। त्यस्तै हतार अथवा अत्यधिक खुसी या तनाव भएर या मोबाइल प्रयोग गर्दै चाहिँ के नगर्ने? सवारी साधन नचलाउने। त्यसरी आफूले मोबाइल फोनको प्रयोग गरेर चलाउनलाई कारवाही गर्छ पुलिसले। अर्को स्वरूप परिवर्तन, मोडिफाई गरेर चलाउँछन्, त्यो पाइँदैन। अवस्था ठिक नभएको गाडी चलाउँछन्, त्यो पाइँदैन है। त्यस्तो चाहिँ नचलाउने आफूले पनि। नेक्स्ट, मादक पदार्थ तथा लागु पदार्थ सेवन गरेर के नगर्ने? सवारी नहाँक्ने। अनि विदाउट डकुमेन्ट किन्न मिल्छ? नामसारी गर्नुपर्छ नि, उसलाई थाहा नै छैन कसको कसको बाइक हो, किन चाहिँ किन्यो भनेको द्याट्स चोरीको बाइक। सधैँ ट्राफिक नियमको पालना गरी सवारी चलाउँ, होइन? मोटरसाइकल सधैँ स्लो चलाउँ, हेलमेट लगाउँ, हेलमेट पनि सही तरिकाले लगाउँ र मूर्ति केटाकेटी यसरी जाँदा सकुशल घर पुगिन्छ त। ल देखियो, यो गर्ने होइन है। ल हेर्नु त के भइरह आएन त खै त। नौजना।
यो थापथरीको पुल होइन, युएन पार्क जाँदाखेरि हेर्नु त, थापथरीको पुलमा युएन पार्क जाने बाटोमा त्यही लागेको मैले। ल हेर्नु त, हतार सधैँ खतरा हुन्छ। देखियो, हेर्नु दुर्घटना भएको देख्नु नि, त्यो मान्छे हेर्नु त गाडीदेखि माथि छ, he is dead, मरेको मान्छे हो त्यो। देखिन्छ है हेरेर होइन, देख्नुभयो कति गलत छ। ल हेर्नुहोस्, अरे मोटरसाइकल मात्रै देख्छु त, चालक कहाँ छ? हस्पिटलमा कि आर्यघाटमा? मान्छे उभिएको छ र त्यो अर्को दिदी चाहिँ भर्खर साडी भेट्ने हेरे जस्तो गर्दै जानुहुन्छ है, फोन गर्दै। यो हाम्रो देशको होइन, यो हाम्रो देशको नमुना छ, यो अरू कुनै देशको। ल अब बाँकी कुरा
श्रीमतीलाई नभएको मान्छेलाई सवारी साधन दिने भन्ने कुरा त मैले सतुङ्गलको कहानी दिन्छु, ल यहाँ यसो बसेको बेला सुनाउँछु।
ल सुरु।
लोग्ने विदेश, घरमा 35, 36, 37, 38 वर्षको महिला श्रीमतीको लागि भनेर उसले के किनिदियो? स्कुटी किनिदियो। स्कुटी किनिसकेपछि छोरी कति वर्ष, 11मा पढ्ने छोरी, 9मा पढ्ने छोरा। अनि श्रीमतीलाई भाइलाई ढिलो भएको छ स्कुल भनेर आफू कलेज पनि जाने, पहिला भाइलाई स्कुल छोडेर आउँछु भनेर छोरीले लगेर स्कुटी लगेर गयो। स्कुटी लगेर गयो, एउटा त्यो बाटो सतुङ्गलको बाटो बनिरहेको थियो नि यतातिर, तनहुँदेखि यताको बाटो 2 वर्ष अगाडितिर होइन, त्यो चिप्ल्यो, नालामा खस्यो गाडी, खसेपछि भाइको मृत्यु भइहाल्यो। भाइको मृत्यु भएपछि प्रतिवादी को हुने भयो? अटो चालक हुने भयो, दिदी हुने भयो। आफ्नै भाइको मृत्यु भएको छ, आफ्नै दिदी के भयो अब जेल जाने भयो। त्यस पछाडि त्यो खोज तलास गर्दा कि त्यो गाडीको लाइसेन्स छ त छैन, लाइसेन्स नभएकोलाई कसले दियो, सवारी जाने को छ, लाइसेन्स नभएकोलाई किन दियो भनेर 2 वर्ष लगाइदियो। घर परिवारको आफ्नै छोरा मृत्यु भएको छ, दिदी प्रतिवादी, मुख्य प्रतिवादी, सहायक प्रतिवादीको आमा पनि लोग्ने छैन, लाइसेन्स नभएको खण्डमा कति अप्ठ्यारो पर्दो रहेछ ल।
चेतावनीमूलक साइनहरू यो चाहिँ के हुन्छ? ट्रायङ्गुलर सेपमा हुन्छ। केमा हुन्छ अरे? ट्रायङ्गुलर सेपमा। यो भनेको चाहिँ कुनै डेन्जरस वार्निङहरू छ भने, जस्तै पदयात्री हिँड्ने बाटो हो त्यो, साँगुरो पुल हेर्नु भएको छ नि होइन, पहिरो झर्ने ठाउँ, पहिरो भएछ, पहिरो है, बाटोमा म्यान एट वर्क काम गर्दै गरेको, अगाडि बाटोमा पदयात्रीहरू हेर्नुहोस् न, अनि गाडीको उचाइ सीमा 4.2 भनेको चाहिँ कति मिटरसम्म पनि गाडी छिर्न सक्छ भन्ने त्यो पुलको हाइट देखाउँछ। अर्को ट्राफिक सङ्केत र खतरा। अर्को जानकारीमूलक भन्ने हुन्छ, इन्फर्मेटिभ र डिरेक्टिभ। अस्पताल 2 किलोमिटरमा छ, पेट्रोल पम्प यहाँ छ, पार्किङ गर्ने ठाउँ ती, बुझ्नुभयो, बस स्टप, रोड स्टप, रेस्टुरेन्ट। यो देख्यो होला नि, यो छ थाहा छ, यो रेस्टुरेन्ट यो याद छ? त्यो वाक एन्ड प्यान अगाडि अनि त्यो रेस्टुरेन्टमा जाने बाटामा छ नि, यो याद छ? हो, म त सुरुमा हस्पिटल भन्नु ठान्थेँ, यो त यो भन्ने ठान्थेँ कि म त अरू जस्तो भयो, मलाई थाहा थिएन नि त। ल हेर्नु त, ट्राफिक सिग्नलहरू देख्नुभयो? त्यो गोलो के हो अरे? आदेशमूलक। ट्राइङ्गल के हो अरे? चेतावनी। र स्क्वायरमा के हुन्छ? जानकारी। ल ठिक छ, अरू कुरा तपाईँलाई भनिनँ मैले है त। ट्राफिक लाइट ऊ त लास्टबाट एकजना उठ्नुहोस्, जो उठे पनि भोलिन्टियरै उठ्नुहोस्। ल स्काउट। रेड लाइटले के भन्छ? स्टप भन्छ। ल कसलाई स्टप? मान्छेलाई कि गाडीलाई? मान्छेलाई होइन? ओके ल बस्नुहोस्। गाडीलाई प्रायः यो ट्राफिक लाइट चाहिँ कहाँ हुन्छ भने जङ्सनहरूमा हुन्छ है, क्रस गर्ने रोड क्रसिङ हुन्छ नि त्यस्ता हुन्छ। अनि रेड लाइटले चाहिँ गाडीलाई स्टप गरेको, कसलाई गरेको रे? गाडीलाई। गाडी स्टप हुन्छ अनि मान्छे हिँड्छ, बुझ्नुभयो? येल्लोले के भन्छ? हो रेडी भनेको कस्तो हुन्छ भने रोक, हेर जाऊ, स्टप लुक एन्ड गो है। ग्रिन भनेको त सिधै गो, ग्रिन भनेको चाहिँ क्लियर हो, रास्ता क्लियर। ल एकछिन हेर्नु त, यहाँ दुई चारवटा फोटो तपाईँलाई देखाउँछु म। सडक व्यवहार र सभ्यताका अन्य कुराहरू हेर्नु त है त। कसरी सडकमा यात्रा गर्ने, हिँड्ने कसरी, बाटो कसरी काट्ने, गाडीमा कसरी चढ्ने र सवारी कसरी कुर्ने भन्ने कुरो छ। बाटो क्रस गर्न हामीले चारवटा तरिका छन्। एउटा आकाशे पुल भन्ने हुन्छ, यहाँ त छैन, बुटोल जानुभएको देख्नुभयो होला नि आकाशे पुल।
टेक्टर पुल के होइन, त्यो बुटोलमा आकाशे पुल छ, मुनिबाट बाटो छ, एउटा चाहिँ हिँड्नलाई फ्लाइओभर बनाएको छ। अर्को जेब्रा क्रस भन्ने हुन्छ र जेब्रा क्रसमा कोही हिँड्दैछ भने गाडी रोक्नुपर्ने नियम हुन्छ, रोकिन्छ त्यहाँ। अर्को सबवे भन्ने हुन्छ, त्यो चाहिँ कस्तो हुन्छ भने रोड भयो नि रोड, त्यो रोडको मुनिपट्टि अर्को छुट्टो भएर ओर्लिएर जाने हुन्छ कि अन्डरग्राउन्ड, that's Subway है। अर्को ट्राफिक बत्ती तपाईँलाई थाहा छँदैछ। अनि अर्को बाटो क्रस गर्ने सेफ स्थान भनेको ट्राफिक प्रहरी बसेको गएँ, एउटा अब चुनावमा गएँ हो, त्यो हामी लगेको माओवाद भन्छ नि होइन, उयोहरू चुनावमा गएँ, एलकेजी नर्सरी पढ्ने बच्चा होला क्या त्यो, एउटा मन्दिर एउटा पिकनिक स्पटमा थियो, हामी पनि गयौँ, नयाँ ठाउँ भनेर भनेर गयो दाङमा। त्यसपछि एउटा स्कुलको पिकनिक ल्याएको रहेछ, एउटा बच्चो चाहिँ रुँदै रुँदै बाहिर निस्केको रहेछ, के भयो भने सुनाउ गएको आयो मेरो पेटमा च्याप्प समात्यो, मामा मामा भन्छ मलाई। अनि मलाई अचम्म लाग्यो क्या, that was the first time कि म कहीँ गएको, फिल्डमा गएको पहिलोपटक थियो मेरो ट्रेनिङकै दौरानमा गएको चुनावमा। अनि त्यो मलाई अप्ठ्यारो लाग्यो मामा भन्न सिकाएर छ तपाईँहरू होइन, यसरी नै सबको गाउँमा मामा भन्दा रहेछ, सबको ठाउँमा मामा भन्छ। अनि हामी त्यहाँ गयौँ, म गए पछाडि मलाई मामा भन्यो बाबुले, के भयो भनेको, मामा मामा मेरो वाटर बोतल हरायो अरे कि। त्यो सानो बच्चा कति बाटो उसलाई त, उसलाई कति ज्ञान छ के, उसलाई के थाहा छ केही हरायो भने चाहिँ पुलिसकोमा जानुपर्छ। कुरो बुझ्नुभयो नि, केही हरायो भने, आफूले दुःख पायो भने, आफू अन्यायमा परे जस्तो लाग्छ भने, कुनै अपराध देखिन्छ भने कहाँ जाने रे? पुलिसमा। पुलिसलाई फोन गर्नु भने कति नम्बर फोन गर्नुपर्छ ल भन्नुहोस्? 100। ट्राफिक पुलिसलाई नि
101।
कति हो?
103।
3, 103। स्काउटलाई थाहा पऱ्यो नि त, 103। यो चाहिँ कसलाई हो?
Traffic police.
ट्राफिक पुलिसलाई 103, सिभिल पुलिसलाई हामी जस्तोलाई।
100।
ल हाम्रो ट्राफिक सर र हाम्रो डिफ्रेन्स देखाइन्छ, आउनुहोस् त जिल्लाहरू हो। ट्राफिक पुलिसमा कस्तो बेल्ट हुन्छ?
White.
White belt है, व्हाइट क्याप भनेको ट्राफिक पुलिस हो है। अब यो त बेल्ट हाम्रो आफ्नो भइगयो सिभिल पुलिसको। उहाँले टाई लाउनु भएको छ, नेपाल पुलिसको कुरा गरेँ मैले, अन्य पुलिसमा अरू हुनसक्छ। नेपाल पुलिसमा चाहिँ म ब्यारे क्याप लाउँछु, उहाँले सेतो टोपी लाउनुहुन्छ, सेतो अनि टाई लाउनुहुन्छ र सेतो बेल्ट लाउनुहुन्छ। कसै कसैले चाहिँ तल पनि त्यो सेतो लाग्ने छैन अहिले छैन। ल डिफ्रेन्सिएट गर्न आयो तपाईँहरूलाई ट्राफिक पुलिस र सिभिल पुलिस बिच। अब हामी चाहिँ चोर पक्रिने, अपराधी पक्रिने होइन, विभिन्न के भन्छ रोडमा ड्युटी गर्ने चाहिँ हामी भयौँ। उहाँ चाहिँ ट्राफिक पुलिस हो, तर उहाँहरू पनि के पुलिस हो रे? नेपाल पुलिसै हो। कुरो बुझ्नुभयो? उहाँहरूलाई खटाएको मात्रै हो, उहाँहरूलाई डिप्लोय मात्रै गरेको ट्राफिक पुलिसको रूपमा। भोलि मलाई पनि गराउन सक्नुहुन्छ, म पनि भोलि ट्राफिक पुलिस हुन सक्छु। कुरो बुझ्नुभयो? जो पनि सक्नुहुन्छ नेपाल पुलिसमा छिरेको मान्छेहरूले। ल अब अर्को हेरौँ, आकाशे पुलको नमुना देख्नुभयो? अब बाटो क्रस गर्ने त माथिबाट होला होइन, तर यहाँ के गर्नुभएको छ हेर्नु त, मुनिबाट जानुभएको छ है बाटो क्रस गरेर। त्यहाँको पर्दा जानुपर्छ होला। कुन हातमा पक्रिने अरे सानो बच्चालाई? Left hand. कसको लेफ्ट, आफ्नो कि अर्काको? अर्काको। जसलाई हात पक्रिन्छ सानो मान्छे त्यसको लेफ्टमा पक्रिने। ल बाटो क्रसमा ध्यान दिनु हेर्नुहोस्, सुरक्षित स्थानमा खोज्नुहोस्, जुन ठाउँमा चाहिँ भेहिकुलर मुभमेन्ट कम हुन्छ, सवारीको चाप कम हुन्छ, त्यहाँ जानुहोस्। अनि सडकको छेउमा रोक्नुहोस् होइन, फर्स्ट त्यसलाई राइटमा हेर्ने अनि क्लियर लेफ्टमा निस्किने है त। दुर्घटना भयो ल के गर्ने त? एउटा जुन ठाउँमा एक्सिडेन्ट भयो त्यो ठाउँमा गाडी त्यहीँ हुन दिने, घाइतेलाई प्राथमिकता दिने, प्राथमिक उपचार पनि गर्न लाउने, प्रहरीलाई खबर गर्ने कतिमा? 100। Very good. अर्को खोल्दा आउँछ, त्यो पनि हुँदो रहेछ, उपचार पनि दिन्छ, टिप दिन्छ। दुर्घटनामा संलग्न सवारी साधनहरू मध्ये कुनैमा प्रदूषण अथवा विस्फोटक पदार्थ छ भने त्यसलाई प्रहरीलाई सूचना दिने। सडक पेटी भनेको फुटपाथ, फुटपाथको प्रयोग गरौँ है। हेर्नुहोस् त, फुटपाथ देख्नुभयो? तपाईँले पढ्नुहुन्छ we should walk on the footpath भनेर, but you are not seeing footpath I guess. So मेरो अफिस छ नि प्रहरी कार्यालय, देखाएको छ जिल्ला प्रहरी कार्यालय, जहाँबाट म आएँ, त्यहाँबाट हस्पिटल जाने बाटोमा फुटपाथ छ, थाहा छ? हो, त्यो फुटपाथबाट हिँड्ने अरे। तर हामी त हिँड्दैनौँ, भिचबाटै हिँड्छौँ।
सडकमा खुल्ला छैन भने जहिले पनि कुन बाटो हिँड्ने रे? दाहिने किनाराबाट तान्टीमा हिँड्ने लाइनमा। ल बाटोमा हिँड्दा के गर्ने? एक आफूले नचल्ने, ठेलिदिन्छ साथीलाई, फेरि ठेल्यो भने साथी बाटोमा पर्छ, गाडी आउन सक्छ। हेडफोन लगाएर नचलाउने, हेडफोन लगाएर चलाउनु हुँदैन। They are not physically fit, they are not mentally alert at the age of 14 and 15. Okay? त्यही भएर एटलिस्ट 16 वर्ष चाहिँ हुनुपर्छ भनेको छ। अरू कसैको केही छ? इन्ट्रेस्टेड हो नि एकदम। ठिक छ। Once a scout, always a scout भन्छ कि। So I'm always a scout. Alright? तपाईँहरूको फेरमा बोलाउनु भएको अहिले यहाँ ट्राफिकको परिचय है। अब मान्छेले चाहिँ बाटा ट्राफिक म्याडम हजुर बस्नु। मुखमा चाहिँ के थियो? ब्रेथलाइजर। हामीसँग के छ? ब्रेथलाइजर छ। मादक पदार्थ सेवन गरेको नगरेको चेक गर्ने मेसिनलाई के भन्छ भन्ने कुरा उहाँले भन्न सक्नुहुन्छ है। ट्राफिक रेगुलेसन सम्बन्धीदेखि काम लिएर बाटोको अवस्था के छ, कहाँ के छ होइन, दुर्घटना भएको छ छैन, दुर्घटना भएको कति सङ्ख्या भएको छ, यस्तो जानकारी गर्दा चाहिँ ट्राफिक पुलिससँग हुन्छ। अब यो दुर्घटना सम्बन्धी धेरै तथ्य म तपाईँलाई भन्न चाहिनँ। यति के बुझ्नुहोस् भने विश्वमा हरेक दिन 3200 people they die because of road accident. 12जना हरेक दिन मान्छे मरेर आउँछ। केले गर्दा? सडक दुर्घटनाले गर्दा। गाडी कुन बाटो हिँड्छ? गाडी लेफ्ट हिँड्छ भने ठिक छ। एउटा बाटो भयो, सेतो बाटो छ नि, बाटो भयो, लेफ्ट यो भयो, राइट त्यो हो, ठिक छ। गाडी कुन बाटो आउँछ? हो, लेफ्टबाट जाने भयो। हामी लेफ्टबाट हिँड्यौँ भने के हुन्छ? हाम्रो पछाडिबाट गाडी आउँछ, हो कि हो? किनकि हामी लेफ्ट भन्थ्यौँ, अब क्ल्याप भन्थ्यौँ, ठिकै छ। स्काउट ताली भन्थ्यौँ, 1 2 3 1 2 3 1 2 3 हो। पञ्च क्ल्यापलाई चाहिँ हामी पञ्चा ताली भन्थ्यौँ। के भन्थ्यौँ? पाँचचोटि लाग्थ्यो र हामी पञ्चा ताली भन्थ्यौँ। 1 2 1 2 3 1 2 1 2 3, ठिक हो। आज हामी सप्त ताली सिक्ने, ठिकै छ? छैन? ल म जे गर्छु त्यही गर्ने है त। 1 2 1 2 1 2 3 1 2 1 2 1 2 3 1 2 1 2 1 2 3 1 2 1 2 1 2 3 1 2 1 2 1 2 3। Scout clap, punch clap र सप्त क्ल्याप, सातचोटि हिर्काउनु र सप्त ताली, ठिक छ? अब राइटबाट अब बुझ्यो कुरो? तपाईँले सानो केटाकेटीलाई बोकाउने यसो गरिरहेको छैन आफ्नो भाइ बहिनीलाई? उहाँहरूलाई डोर्याउँदाखेरि उहाँहरूको त्यो बाबु नानीको कुन हातमा पक्रिनुपर्छ? हामी राइट साइडमा हिँडेपछि होइन, बाटोको हामी राइट साइडमा हिँड्यौँ, त्यो बाबु नानीको चाहिँ कुन साइडको हात पक्रिनुपर्छ हामीले? हो, उनीहरूलाई लेफ्ट पक्रिनुपर्छ, किनकि उनीहरूलाई बाटोपट्टि होइन, बाटोभन्दा उता भित्र च्यापेर हिँडाउनुपर्छ। किन? गाडीको छेउमा हामी बस्ने हो, हामीलाई थाहा हुन्छ कता जाने के जाने भन्ने है। कुरो बुझ्नु तपाईँहरूले? ल अब सुन्नुहोस्, सुरक्षित सवारी साधन चलाउने कसरी चलाउने त? तपाईँहरू कुनै चालक हो उनीहरूले, हो कि होइन? मामुले स्कुटी किनिदिन्छ, त्यस पछाडि भाइहरूलाई बाबाको बाइक चलाउन हतार हुन्छ, अलिक हाइट बढेपछि। स्कुटर कसले चलाएको यहाँ? कसले चलाएको स्कुटर? कसले चलाएको? ल चलाउन कसलाई आउँछ? चलाएको नभएको आउँछ कसलाई? ल 1 2 3 चलाएको पनि छ। ल ह्यान्ड्स डाउन। गुड। चलाउनु जान्नु राम्रो कुरो, तर चलाउनु राम्रो होइन। ल मान्छेहरू ह्यान्डल ठोकेर मर्छ, कुरो बुझ्या हो? त्यसैले सिट बेल्ट लाउने, हेलमेट पनि लाउने बाइक चलाउँदाखेरि, कुरो बुझ्या हो? हेलमेट यहाँ कसरी लाइन्छ भने नि, यहाँ आउँछन् क्या त्यो कसरी ढाका टोपी लगाएको जस्तो, त्यो हेलमेट त भित्रसम्म छिर्छ यहाँसम्म होइन, हाम्रो चिनसम्म कभर गर्छ। तर हामीले के गरेर आउँछौँ? ढाका टोपी लगाएको जस्तो छप्पै यहाँ राखिदिन्छौँ कि, यति सबै अनुहार देखाएर हेलमेट झर्नै गर्ने। अनि हामीले बाइक लडायौँ भने के हुन्छ? हेलमेटबाट खुस्किन्छ अनि टाउको गएर ठोकिन्छ, भित्तामा ठोकिन्छ। कुरो बुझ्नुभयो? त्यसैले हेलमेटको के गर्ने? राम्रोसँग क्लिप लाउने। अहिले हेलमेट भएको म देखाइदिन्थेँ छ, ल एकजना हेलमेट ल्याउनुहोस् त, म नमुना देखाइदिन्छु। अरे हेलमेट त आफ्नो लागि लाउने होला नि त, कि पुलिसको लागि लगाइदिएको हेलमेट? आफ्नो लागि लाउने, त्यसलाई मजाले लाउने भित्रसम्म होइन। ल नमुना देखाउनुहोस् त, तपाईँले पनि गलत नमुना देखाउनुहोस् त, फेरि सही नमुना देखाउनुहोस् ल। गलत नमुना देखाउनुहोस् ल, गलत नमुना यो प्र्याक्टिस छ नि त होइन, उहाँले देख्नु भएको छ नि त, यसरी हिँडेको ल देख्नुभयो? यो गलत नमुना हो। भोलि बाइक पल्ट्यो भने के हुन्छ त? टक्क झरिहाल्छ, यसरी झरिहाल्छ अनि टाउको गएर बजाइदिन्छ। तर प्रोपर तरिका लाउनुहोस् त, ल क्लिप सेट लगाएर। अब यो गर्दाखेरि सेफ भयो। अब जति हिर्काए के हुन्छ कि ल खोल्नुहोस्। भित्तामा ठोक्दा पनि केही हुन्न कि, कुनै हेलमेट यति राम्रा हुन्छन्, हेलमेट पनि क्वालिटी हुन्छ। अब त्यो एउटा हुन्छ नरिवलको खबटा जस्तो लाउने, टक्क लाउने खालको त्यो एउटा देखाएको छ, त्यो लाग्ने कुरा लाग्दैन एउटा टिभीमा हेरेको छ कसैले, स्कुटर किन्छ त्यसले भनबटे भन्दै किन्छ, अनि खसीको कि के हो काँटा लगाउँछ, टक्क मिलाएर भित्रको बुद्धि निकालेर सुकाएर टक्क लाउँछ हेलमेट भनेर। त्यसले पुलिसलाई ल्याइदिन्छ फेरि है। हामी त्यो अब नलाउने हेलमेट एकदम बलियो खालको लाउने, उहाँले हिर्काउँदा नि केही भएन नि, त्यो खालको हेलमेट लाउनुहोस्। ल सुन्नुहोस्, हामी जेब्रा क्रसबाट बाटो क्रस गर्नुपर्छ है। यहाँ त जेब्रा क्रसिङ छैन, त्यही भएर अहिले थाहा छैन। भोलि तपाईँहरू बजार जाँदै गर्दा चाहिँ देख्नुहुन्छ नि त त्यो जेब्रा क्रसिङ होइन, त्यहाँ गएर क्रस गर्ने। अनि असुरक्षित स्थान हुन्छ नि, भनेको मोड, पुल, जङ्सनहरू होइन, कन्टिन्युस लाइन, ट्राफिक जाम भएको ठाउँ, त्यहाँ चाहिँ के गर्ने, ओभरटेक नगर्ने। जस्तै अब हाम्रो स्कुलबाट यहाँ बाइक हिँड्ने बेला थाहा भएन र थाहा छैन है, त्यो मोटरसाइकलको पछाडि त्यो इन्डिकेटर हुन्छ नि, त्यो यस्तरी गर्छ पहेँलो, के बालेको होला जस्तो लाग्छ। एउटा उहाँले सबको ब्रेक लाइट लगेको देख्नु भएछ, आफ्नो त कहाँ दिन्छ, हाम्रो पहाडी हुन्छ, बाइक हाँस्नु पर्छ। त्यस्तै तपाईँको घरमा पनि बाइक छ भने अगाडि पछाडि त्यो हेडलाइटको साइड साइडमा दुईवटा पहेँलो लाइट हुन्छ, येलो लाइट, ब्लिङ्क गर्ने, ब्लिङ्क गर्छ त्यो है, त्यो साइड लाइट हो। के हो रे त्यो? कस्तो खालको प्रयोग गरिन्छ भने तपाईँले स्कुलले बाइक चलाउँदा हिँड्ने सवारी साधनबाट धेरै आशा नराख्नुहोस् भनेको बाटोमा हिँडेको छ के गर्नु रोकिहाल्छ नि, नजान्नुहोस्, नरोक्न सक्छ, हिर्काउन सक्छ है। साना नानीहरूको बायाँ हात समाति हेरौँ, रोक्नुभयो कुरो? देख्नुभयो त स्पिड के? त्यसो गरेर ड्राइभर पनि झुकिन्छ, कुरो बुझ्नुभयो? झुकिने होइन कहिले पनि। त्यसरी बाटोमा गफेर नबसौँ, सडकपट्टिमा मान्छे हिँड्न पर्छ। ट्राफिक लाइट भएको स्थानबाट बाटो काटौँ। देख्यो? बिग्रेको थियो भने बनाउँदैछ है, कुन बिग्रिएको छ ल भन्नु त? बिग्रिएको छ। ट्राफिक प्रहरी भएको स्थानबाट बाटो काटौँ, किनकि उहाँले रोकिदिनुहुन्छ कि सबै मान्छे हुन्छ नि त सेफ्टी पुगेर। ल अब सुन्नुहोस्, सवारी साधनमा चढ्दा र झर्दा के गर्ने भनेर स्कुल बस त छ तपाईँहरूको होइन? सुरक्षित ठाउँ भएको बस पार्कबाट मात्रै चढ्ने र ओर्लिने गरौँ, पूर्ण रूपमा रोकिएपछि गाडीबाट चढौँ, लाइनमा चढौँ, लाइनमै ओर्ल्यौँ होइन, आफूभन्दा सानोलाई पहिला पालो दिउँ, त्यही होइन। तर के गर्छन् दाईहरूले थाहा छ? हामीलाई थाहा छ नि, हाम्रो पनि दाईहरूले हामी त्यत्रो सानो हुँदाखेरि ठुल्ठुलो दाईहरूले चाहिँ आफू चढ्थ्यो कि पहिले, हाम्रो पालै आउँथेन, अनि हामीलाई काखमा बोकेको फेरि ननिकाल भनेको होइन है कसैले पनि, एक्सिडेन्ट हुनसक्छ भनेर। ल अर्को हेर्नुहोस्, गुडिरहेको गाडीमा रेड रोड हुन्छ र इन्भाइरोमेन्ट हुन्छ भनेको मान्छेले रक्सी खाएर चलायो भने पनि एक्सिडेन्ट हुनसक्छ, स्पिड चलाएको हुन्छ। गाडी उल्टो पऱ्यो त, देख्नुभयो? छतमा चढेर यात्रा गर्ने नगर्ने, अब डर लाग्छ है, तर छत चढ्दा हो किन मजा आउँछ, तर नगर्ने, एक्सिडेन्ट हुनसक्छ। अनि सुन्नुहोस्, गाडी पल्ट्यो भने गाडीभित्रभन्दा बाहिर बसेको मान्छे पहिला डेथ हुन्छ है, च्यापिने सम्भावना बढी हुन्छ, कुरो बुझ्नुभयो? त्यसैले गाडी पल्ट्ने खाए पनि केही हुन्न, पल्ट्यो तर मान्छे मरिहाल्दैन कि, बुझ्यो? ल हेर्नुहोस्, त्यो गाडीले के गर्यो, सिमेन्टको बोट पनि हालिदियो भने मान्छेलाई के गर्ने, देख्नुभयो नि? ल एक्सिडेन्ट भए पछाडि है यो देख्नुभयो, काठमाडौँको दृश्य हो यो, देखिँदैछ तपाईँ देख्नुभयो? अर्को हेरौँ, देखिँदैछ गाडीले चेपेको छ, ट्रक खोलामा त्रिशुलीमा गएको भनेको यही हो। ये दोस्ती हम नहीं तोडेंगे। सिरियस हो? अँ, हो। लाग्दो यसले 6जना मान्छे मार्दियो त्यो गाडीले काठमाडौँमा। उहाँले गएर हेरेको सबै, उहाँ सरले नै हामीलाई हेर्नुभएको है त,
भइगयो सर।
काठमाडौँको भोटाहिटीको।
भइगयो।
हजुर भोलि कुरा हो, तिहार हो।
भोलि कुरा भोलि चाहिँ।
यो होइन,
ल उहाँले भन्नुहुन्छ कथा बारे अलिकति भन्नुहोस्, कहिले थियो भन्नुहुन्छ उहाँले?
20 हस्पिटल अगाडि मापस्ते गरेर ड्राइभ गरेको कार।
रातभरि क्लबमा गएर ड्रिङ्क गरेर यति स्पिडमा उनीहरू चलाएको यो गाडी रेलिङहरू पुरै भत्काइदियो।
रेलिङ।
त्यहाँ छजनालाई स्पोट डेथ, छजना स्पोट डेथ। ठ्याक्क यो दुर्घटनामा म मुद्दा शाखामा थिएँ, ट्राफिक प्रहरीको महाशाखा, ट्राफिक महाशाखाको म आफै स्केच गर्न गएको, रगतले यो जुत्ता सब लतपत, यो त्यो नापचाप गर्दा। त्यही भएर यो यसको मेन कज के थियो दुर्घटना हुनुको?
कुरो बुझ्यो? मादक पदार्थ।
अत्याधिक मादक पदार्थ सेवन हो, ड्रिङ्क एन्ड ड्राइभ।
That's why we should not drink. And never let anyone drink in your family. देखियो, छाडिएका चौपाया हुन्छ नि, यो एक्सन ल क्षमताभन्दा बढी यात्रा बोक्ने।